सफाइमा काम गर्ने अनौपचारिक स्वरोजगार सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर देश निर्माणमा संलग्न गराउनुपर्छ भन्नुभयो। म हार्दिक आभार प्रकट गर्दछु। यसै गरी अबको क्रममा हामीले विशेष गरी स्थानीय तहमा कार्यरत श्रमिक कर्मचारीको लैङ्गिक समानताको साथै रोजगारीको स्थायित्वको लागि हाम्रो अभियान अगाडि बढाएका छौँ। यस अभियानमा विशेष भूमिका निर्वाह गर्ने नेपाल वातावरण तथा सरसफाइ श्रमिक संघ हामीले संयुक्त रूपमा चाहिँ यो कार्यक्रम गरेका छौँ र अब नेपाल वातावरण तथा सरसफाइ श्रमिक संघका श्रद्धेय अध्यक्ष विजय लामाज्यूलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका आदरणीय अध्यक्ष, स्थानीय तह कर्मचारी युनियन नेपालका अध्यक्ष नरबहादुर साहुज्यू, यसै गरी स्थानीय तह कर्मचारी युनियनका विभिन्न पदमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी फोहोर मैला व्यवस्थापन सङ्घका पूर्व अध्यक्ष वासुदेव उप्रेतीज्यू, त्यसै गरी विभिन्न कम्पनीबाट पाल्नुभएका श्रमिक साथीहरू, व्यवस्थापक मित्रहरू लगायत सम्पूर्ण साथीहरूमा नेपाल वातावरण तथा सरसफाइ श्रमिक सङ्घको केन्द्रीय कमिटीको र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज स्थानीय तह, त्यसै गरी PSI र नेपाल वातावरण तथा सरसफाइ श्रमिक सङ्घको आयोजनामा यो शान्तिपूर्ण र्यालीमा सम्भवतः मलाई लाग्छ यो सानो झिल्को राज्यले बुझोस्, यो सानो झिल्कोलाई ख्यालख्याल गर्यो भने भोलि यसको मूल्य राम्रैसँग चुकाउनु पर्ला, त्यसमा पनि ध्यान दियोस् भन्ने कुरा म वर्तमान सरकारलाई भन्न चाहन्छु। आज देशले 78 र 29, 79को मा चाहिँ एउटा सामाजिक सुरक्षाको एउटा व्यवस्था गर्नको लागि सामाजिक सुरक्षाको एउटा घोषणा गरेको थियो। आफैले गरेको कार्यक्रम आज सरकारले राम्रोसँग व्यवस्थापन र सुरुवात गर्न सकेको छैन। यसलाई यथाशक्य चाँडोभन्दा चाँडो चाहिँ यो सामाजिक सुरक्षाले लागू गरोस् भन्ने कुरा राख्दै र यस कार्यक्रममा यस्तो गर्मीको बेलामा पनि पाल्नुहुने सम्पूर्ण श्रमिक साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।